छ।
हजुर।
अनि मलाई करायो, भाइ भाइ उठ उठ भने बाहिर निस्केर ढकढक्याउन थाल्यो। यसो को कराउँछ त, यसो दिदीको आवाज पाएँ। अनि के भयो, उठ्नु त पऱ्यो नि त। यसो ओछ्यानबाट उठेँ मात्रै। अनि उसले के सटरमा बस्ने भाइ अब नजिक छ भने उसको नम्बर मसँग थियो, फोन गरेँ, गयो, एकपल्ट गयो, अब उठाएन कि मलाई मात्तिएर सुतिरहेको छ कि यसो मनमा नि त सुतिरहेको छ, उठाएन त। जब फेरि गर्छु, चार पाँचपल्ट गरेँ, फेरि उता सम्पर्क हुन सकेन। यो मैले अब याद पाउँछु भने अझै यसलाई एकपल्ट गरेँ त भएन। भएनपछि के गरेँ, अनि म आफ्नो भाइलाई फेरि कल गरेँ, उहाँले पनि उठाउनु भयो होइन, नउठाएपछि के गर्नु हो। अनि फेरि सुदीपलाई फेरि फोन गरेँ, लागेन। पछि अब गर्ने कि मेरो ट्र्याक्टर उतै छँदैछ, पराल त बेच्दा 2000 पनि आउँथ्यो आउँदैन थियो, अहिले पराल पनि बिक्री हुँदैन, त्यो आफ्नो ठाउँमा कुरा रह्यो। सटरमा बस्ने केटो त्यो हराएको छ, यही हो भन्नु पनि त्यतिखेर कसम्ममा अब त्यही
ए, कति दिनदेखि हराएपछि भेटेको यो?
त्यही राति।
अब यत्रो हल्ला छ, किन यो बिहान त आउनु पर्ने नि, रात बसेको मान्छे त आउनुपर्छ नि यसको लागि, यो कहीँ गएको हुनुपर्छ नि त।
हजुर।
तपाईँले सोधी खोजी गर्नुभयो?
त्यसपछि मलाई चाहिँ कस्तो भने, मैले चाहिँ भन्न खोजेको त्यतिखेर ट्र्याक्टर अलिक टाढै रहेछ, टाढै छ नि त ट्र्याक्टर, त्यसो भए सेफ रहेछ, ए दाजु केही हुँदैन, ट्र्याक्टर यतितिर आगो आउँदैन भन्यो, ल त्यसो भए जाउँ न त, तिमीहरू पनि घर जाऊ म पनि घर जाउँ होइन। अनि त्यो दिन त अब राति घरमा आएर सुतियो,
थाहा भएन त्यहाँनिर त्यहाँभित्र उयो छ भनेर।
त्यो थाहा भएन।
त्यो सटर डाउन, सटर लाएकै थियो यो?
त्यसो हेर्दा त त्यो यसो एकाएक तानेकै थियो होइन, त्यो यसो लगाएकै जस्तो नि, लगाएको जस्तो रहेछ।
तल झरेको थियो।
पछि अब पुलिस प्रशासनले त्यो खोल्ने काम गर्नुभयो। अनि म बिहान मेरो त अब दैनिकी काम त गर्नै पर्छ, आफ्नो आफ्नो सबैको छ होइन। अब पानी सानी यसो अब श्रीमतीलाई सघाउने यसो मेरो त दैनिकी म कोठा साफ गर्ने त्यो गर्छु नै।
नमस्कार।
नमस्कार।
जुन घटना घटेको भाइ तपाईँको घरमा डेरा बसिराखेको भन्ने सुनिएको।
त्यो डेरा भनेर डेरा पनि होइन, हाम्रो एउटा कोठा खाली थियो होइन।
हजुर। हजुर।
यथार्थ सुन्दाखेरि यो मसँग पनि उसले कोठा मागेको पनि होइन, मेरै घर भए तापनि हामी दाजुभाइ सगलमा छौँ होइन।
हजुर।
त्यो म कान्छु भाइसँग चाहिँ उसँग कुरो गरेर ऊ अब ससुरालीबाट कसरी झगडा गरेर निस्केको थियो उही जानुहोस् होइन, 2-3 दिनको लागि त्यो तपाईँको सटर खाली छ, त्यो पनि कुरो कसरी आएको छ त्यो राति चाहिँ अब होटलबाट नजाने, ए कहाँ जान्छस् त, ए जाँदैछ घर भन्दाखेरि म ससुराली छोडेर आएको छु, मरिगयो भने ससुराली जाँदिनँ, उसको व्याकरण आफ्नो ठाउँमा छ होइन।
हजुर। हजुर।
अनि कहाँ जान्छ अब जाडो महिना होइन, ल ठिकै छ नि त, आजको रात त्यो सटर खाली छ त्यहाँ गएर बस्दा हुन्छ, त्यसरी बसेको थियो। अब बस्दा बस्दा 1.5 महिना जति बसिसक्यो होइन। अनि त्यसरी ऊ बस्थ्यो दिनभरि, जसले बोलायो त्यसैमा काम गर्न जाने, अब राति चाहिँ आएर अब सुत्थ्यो, कतिखेर आएर सुत्थ्यो।
हजुर।
अब त्यो सटरमा यतापट्टि खाली
कहाँ सुत्थ्यो? सटरै लिएको थियो, सटरमै
सटर खाली थियो, त्यसैमा सुत्थ्यो।
त्यसैमा सुत्थ्यो।
तपाईँले सटर दिएको भर्खर भर्खरै हो कि धेरै अगाडिदेखि नै हो?
यो पुस 3-4 गते, अब गते ठ्याक्कै भएन त्यतिखेर मेरो पनि धान पुसैदेखि भनौँ न अब
ए, पुसदेखि।
लगभग।
लगभग।
अनि अर्को कुरा नि, जस्तो यो जुन परालमा आगलागी भयो, यो पराल हजुरको कतिखेर थाहा पाउनुभयो?
हजुर हजुर, यो म पनि निदाइसकेको थिएँ, निदाइसकेपछि मलाई त थाहै थिएन।
हजुर। हजुर।
अनि दिदी चाहिँ अब यताको कोठामा सुत्नु कसरी होइन, उहाँ त अब सायद पर्दा लगाएको हुँदा त उहाँ पनि सायद देख्नुहुने थिएन होला, म त पर्दा एनी टाइम लाउँछु, विगत एउटा घटना हुँदा त्यति बेला डरले पनि पर्दा लगाएरै होइन, राति भएपछि झ्याल पनि नखोल्ने, अनि पर्दा अनि बत्ती कोठामा चाहिँ बालेर म सुत्ने बानी होइन, म निदाइसकेको थिएँ।
हजुर। हजुर।
अब दिदी कसरी त्यहाँ यतातिर उज्यालो जस्तो देख्नुभयो, झ्यालबाट देख्दा पराल जलिरहेछ, अलिक कुइनो लगाएर बचेको पराल, कुइनो त लगाइसकेको थियौँ, अलिअलि छँदै थियो, पराल जलिरहेछ।
हजुर।
अनि मलाई करायो, भाइ भाइ उठ उठ भने बाहिर निस्केर ढकढक्याउन थाल्यो। यसो को कराउँछ त, यसो दिदीको आवाज पाएँ। अनि के भयो, उठ्नु त पऱ्यो नि त, यसो ओछ्यानबाट उठेँ मात्रै। अनि उता के भयो भन्न थाल्यो, उता हेर्दैनस् पराल झ्यालबाट हेर त, हाम्रो पराल त आगो लागिसकेको छ। त्यो भइसकेपछि मैले ठक्क झ्याल यसोबाट हेर्दाखेरि पराल त अब जलिरहेछ।
अनि त्यतिखेर अब छरछिमेकको फोन त मसँग छैन, नम्बर भए पो सम्पर्क गर्ने है यसको लागि। त्यतिखेर त्यस्तो भयो। अब प्रशासनलाई गर्नु त्यो पनि नम्बर छैन मसँग, नभए चाहिँ त गर्न सकिँदैन। अनि अब मन लाग्ने होइन, जुन सटरमा बस्ने भाइ अब नजिक छ भने उसको नम्बर मसँग थियो, फोन गरेँ, गयो, एकपल्ट गयो, अब उठाएन कि मलाई मात्तिएर सुतिरहेको छ कि यसो मनमा नि त सुतिरहेको छ, उठाएन त। जब फेरि गर्छु 4-5 पल्ट गरेँ, फेरि उता सम्पर्क हुन सकेन, नभएपछि त अब छोडेँ। अनि ठक्क यता त्यो हाम्रो ठेकदारको घरमा त्यहाँ ठक्क त्यो घर छ नि त, उता आएको त हेर्छ नि भनेर उसलाई फोन गरेँ, सुदीप भन्ने, सेभ सुदीप भनेर लेखिरहेको छु मोबाइलमा।
हजुर।
अनि उहाँलाई गर्दाखेरि उसको पनि फोन गयो, उठाएन। त्यसपछि ठ्याक्क फेरि बन्द भइसक्यो। अनि अब फेरि यो मलाई अब याद पाउँछु भने अझै यसलाई एकपल्ट गरेँ, त भएन। भएनपछि के गरेँ, अनि म आफ्नो भाइलाई फेरि कल गरेँ, उहाँले पनि उठाउनु भयो होइन, नउठाएपछि के गर्नु हो। अनि फेरि सुदीपलाई फेरि फोन गरेँ, लागेन। अनि यसो सम्झेँ मेरो मिसेससँग चाहिँ अब उसको सुदीपको श्रीमती अब हिँड्दाखेरि सायद मोबाइल नम्बरलाई चाहिँ अनि सोधेँ, उसको श्रीमतीको नम्बर छ कि छैन रहेछ, के लेखेर सेभ गर्छ, सावित्री भनेर लेखेको छ। अनि त्यो म आफ्नो मोबाइल दिएर अनि कल गर्दाखेरि गयो, गएपछि त्यो सुदीप भन्ने उठायो। उठाएपछि अब गर्ने कि मेरो ट्र्याक्टर उतै छँदैछ, पराल त बेच्दा 2000 पनि आउँथ्यो आउँदैन थियो, अहिले पराल पनि बिक्री हुँदैन, त्यो आफ्नो ठाउँमा कुरा रह्यो। सबैभन्दा चिन्ता थियो हाम्रो ट्र्याक्टरको, त्यो पनि आगजानी गऱ्यो कि होइन, मराहरू कोही अब रक्सी खाएर मलाई त्यहीँ चुरोट धन्काएर आगो लगाएर गयो कि त्यो त्यस्तो भयो।
मातेको गाँजा खाने कसैले
अनि के भने तिनीहरू केटाहरूलाई ए सुदीप भाइ सक्छौ भने आऊ, एक्लै चाहिँ नआऊ, माइला मियासहित ल्याएर आउन सक्छौ भने आऊ, नभए चाहिँ नआऊ है, होइन रिक्स त लिनु हुँदैन, रातिको कुरा हो। अनि तिमीहरू आयो भने म पनि निस्किन्छु घरबाट, नभए म पनि निस्किनेवाला छुइनँ, किन एक्लो छु, छोरो मान्छे होइन, ज्यान त जोखिम पार्नु हुँदैन, रातिको मामला हो। अहिले पराल अलिकति जलेर गयो त गयो। अनि जाँदाखेरि त्यसम्म त पराल आगो लागेर पुरै खरानी, अब त्यो पराल बचाउने चान्स छैन।
खरानी
हामी मेन फोकस थियो ट्र्याक्टर, यसो यसो ट्र्याक्टर अलिक टाढै रहेछ, टाढै छ नि त ट्र्याक्टर, यसो सेफ रहेछ। ए दाजु केही हुँदैन, ट्र्याक्टर यतितिर आगो आउँदैन भन्यो। ल त्यसो भए जाउँ न त, तिमीहरू पनि घर जाऊ म पनि घर जाउँ होइन। अनि त्यो दिन त अब राति घरमा आएर सुतियो,
थाहा भएन त्यहाँनिर त्यहाँभित्र उयो छ भनेर।
त्यो थाहा भएन।
त्यो सटर डाउन सटर लाएकै थियो, यो
त्यसो हेर्दा त त्यो यसो एकाएक तानेकै थियो होइन, त्यो यसो लगाएकै जस्तो नि, लगाएको जस्तो रहेछ।
तल झरेको थियो।
पछि अब पुलिस प्रशासनले त्यो खोल्ने काम गर्नुभयो। अनि म बिहान मेरो त अब दैनिक काम त गर्नै पर्छ, आफ्नो आफ्नो सबैको छ होइन। अब पानी सानी यसो अब श्रीमतीलाई सघाउने यसो मेरो त दैनिक म कोठा साफ गर्ने त्यो गर्छु नै। अनि गाई साई निकालेँ, गाई दुहेर अनि मेरो बिहान त अब तपाईँलाई थाहै छ जान्छु म चिया खान।
हजुर।
त्यहाँ यसो पनि भनेपछि कुन फटाहरूले मेरो चाहिँ साला पराल भएको पराल अलिकति अरू त कुनै लगाइसकेको छु, अलिक त्यो तान्दै खुवाउँ भनेको सोचेको थिएँ, त्यो पनि आगो लगाइदियो फटा मरा हो भनेर। अनि यहाँ आइसकेपछि घरमा यतापट्टि आएपछि त्यो संयोग हेर्नुहोस् है, अनि त्यो ब्रह्मको दोकानमा दुध चिया खाएँ, मलाई त्यो लेभेन्टी खाने बानी, डाइरेक्ट यहाँ आउँदा त त्यो पनि मलाई थाहा हुने थिएन घटना। घर मोटरसाइकल आइसकेपछि म त फेरि बच्चाले स्कुल पुर्याउने त्यो धन्दामा हुन्थेँ, त्यहाँ अलिक रोकेँ। रोक्ने बित्तिकै त्यो बहिनीहरू त्यहाँ दोकान जुन छ तिनीहरूले चाहिँ यसो पानी छ्याप्दै थियो, अब के को छ्याप्दैछ हो, म त चिया खान गएको नि त। अनि हाम्रो त्यो बासु भाइ त्यो अर्को दोकानले यता आउनुहोस् त आउनुहोस् त, किन त्यहाँ ब्लड रहेछ, यहाँ ब्लड देखिनु, तपाईँको परालमा आगो लाग्नु। अनि मलाई पनि म पनि झस्स भएँ। अनि यसो हेर्दाखेरि हेर्नुहोस् त फेरि उहाँहरूले के भन्नुपर्छ भने यहाँ मान्छे घिसारे केही चिज घिसारे जस्तो देखिँदो रहेछ। अब गर्ने के, अब मसँग वडा अध्यक्षको नम्बर छैन होइन, तर पनि स्थानीय सरकारलाई जानकारी गराउनु पऱ्यो। त्यहीँ म माइक अब के को चिया पिउनु, सिधै गएँ भाइकोमा क्या, भाइ तँसँग छ कि छैन हाम्रो अध्यक्षज्यूको नम्बर भन्दाखेरि दाजु छ, यस्तो यस्तो भएको छ जाउँ फोन गर। अनि हामी भाइले चाहिँ वडा अध्यक्षज्यूलाई फोन गर्नुभयो। फोन गरिसकेपछि उहाँले चाहिँ तपाईँ चाहिँ आफ्नो टोल समितिको अध्यक्षलाई जानकारी गराएर पुलिसमा जानकारी गराउनु सक्दा यस्तो
यहाँ अलिकति एउटा कुरा सोध्नु मन लागेको, तपाईँले यहाँ ब्लड देखिसकेपछि तपाईँले जुन पराल जलेको ठाउँमा गएर पहिले हेर्नुभयो कि भएन?
होइन।
हेर्नु भएन।
त्यो हामीभन्दा अगाडि अरू गए, हामी त गएको छैन। हामी त हेर्नुहोस् त्यो देख्ने बित्तिकै पहिला त प्रशासनलाई जानकारी गराउनु पर्यो, त्यो प्रक्रियामा जानै पऱ्यो नि।
तपाईँले त्यो दायित्व उयो गर्नुभयो, अरू
हामी त्यतातिर लाग्यौँ, अरू
हो।
मानिसहरू चाहिँ त्यहाँ गइसके, गए।
मानिसहरू पछि त्यो हेर्दै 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 जहाँ जहाँ परालमा गएन, त्यो घिसार्दै कहाँ लग्यो भन्दा पर।
जहाँ लि*ङ्ग काटेको छ नि त्यहाँ पुगेको छ उनीहरू।
हजुर
हजुर।
10-12 जना थियो हाम्रो जस्तो देउजा सरदेखि सबै त्यहाँ जानुभएको थियो होइन, हाम्रो दिल्ली सरजी जहाँ पनि जानुभयो। म बरु पछि अब म त यहाँ अल्मलिएँ नि त होइन, उहाँहरू त्यहाँबाट हेरेर आएर अनि फेरि दोस्रो घिसारेको छ नि त, त्यो फेरि दोस्रो घिसार्दै घिसार्दै कता लगेछ भने आउँदा आउँदा तिनीहरू नि त्यो परालको त्यहाँ यसो पछि म पनि उताबाट यताबाट कुद्दै गएँ नि त, अनि मात्रै त्यहाँ लास जस्तो देखियो।
हजुर।
त्यति बेलासम्म त पुलिस प्रशासन आइसक्नु भएको क्या, अनि उहाँहरूले आफ्नो तरिकाले गर्ने काम गर्नुभयो।
अच्छा, उसँगको ससुराली छोडेर आइसकेपछि तपाईँसँग कुरा भयो? पहिले ससुरालीमा बस्दै थियो मान्छे होइन? अनि त्यहाँदेखि ससुराली छोड्नुको कारण बारेमा के कुरा गर्थ्यो उसले?
कारण अब मसँग होइन डिटेल त मलाई भनेन, तर पनि यिनीहरूको चाहिँ कुरै कुरोमा के भने अरूले चाहिँ सुनाएको होइन।
श्रीमतीसँगको सम्बन्ध कस्तो?
फेरि अब उसले त मलाई त्यतिखेर भने, मैले कारण मान्छेको पनि खोज्न मिलेन होइन, कसै घर जग्गालाई चाहिँ आगो लाउनु पनि कुरा आउँदैन होइन।
हजुर हजुर।
उहाँले चाहिँ त्यतिखेर सुनेको अनुसार चाहिँ हाम्रो अङ्कलको चाहिँ हदिया गर्नुभएको थियो, धर्म अङ्कलको गरो त्यो सबै बेचेर तिर्तार गरेर सकिए होइन पाएको जति। अनि भुवानी अङ्कलको तौलिँदाखेरि उसले पनि फेरि आफ्नो पाएको भाग पनि अब ऋण अब हदिया गरेर चाहिँ एक्लो अब कोही नखट्ने, खेतालाको काम गर्न त अब खेताला दिनु पऱ्यो, सबै बेचेर सके। एक केजी पनि घरमा धान नलाँदाखेरि ससुर सासूले आएर यसो हुन्छ नि त, अधिया कमाइस् ल्याइनस् भनेर त्यही न्युमा ऊ चाहिँ ससुराली नजाने भएछ।
जस्तो त्यो ठिक छ। जस्तो कि त्यसपछि श्रीमती र उसको परिवारसँग शङ्का को कहाँबाट सुरु भयो? जस्तो उसको यो बडी भेटिसकेपछिको कुरा गर्दा
म त त्यो त डिटेल अब
के हाम्रै गाउँ यहाँको स्थानीयहरूले नै ऊप्रति ससुरालीप्रति शङ्का गरेर प्रहरीलाई खबर गरे हो, जानकारी गराएको हो?
त्यो त होइन, त्यो त हामीले जब यो ब्लड यहाँ देखियो नि त्यतिखेर को मरेको त्यो पनि थाहा छ।
अब यहाँबाट बुझ्दाखेरि यहाँलाई के लाग्छ, त्यो मान्छेलाई यहीँबाटै निकालेर त्यो घटना घटाएको हो?
अब पहिला हेर्नुहोस्, म मेरो आफ्नो अनुभवमा के हो भने त्यहाँ ब्लड देखियो, ब्लड देखिएपछि होइन त्यहाँ त्यस्तो मृत्यु अवस्थामा मान्छे छ, अनि यहाँ केटो एउटा सत्तरमा बस्ने केटो त्यो हराएको छ, यही हो भन्नु पनि त्यतिखेरको समयमा अब त्यही
आफ्नो अनुभव। ए, कति दिनदेखि हराएपछि भेटेको यो?
त्यही राति
अब यत्रो हल्ला छ, किन यो बिहान त आउनु पर्ने नि, रात बसेको मान्छे त आउनुपर्छ नि हेर्नको लागि, यो कहीँ गएको हुनुपर्छ नि त।
हजुर।
तपाईँले सोधीखोजी गर्नुभयो?
त्यसपछि मलाई चाहिँ कस्तो भने मैले चाहिँ भन्न खोजेको त्यतिखेर होइन यो यस्तो घटना पनि घट्नु यो पनि केटो छैन, तर यही हो भनेर त्यतिखेर त अब दाबी गर्ने पनि ठाउँ रहेन नि त होइन। त्यो हामीले अब को हो को हो सकिएन नि,
किटानी गर्ने यही व्यक्ति हो भन्ने किटानी गर्ने प्रमाण आफूसँग थिएन।
थिएन।
अनि जब त्यहाँनिर ब्लड देखियो, ब्लड देखिएपछि यो मान्छे हो भनेर चाहिँ कतिखेर चाहिँ अनि जस्तो थाहा भयो, एकदम कन्फर्म भयो त यही मान्छे रहेछ भन्ने?
म भन्दा पनि म त अब उसले मैले त्यति साह्रो मान्छेको त्यो कुन लाउँछ त्यो ध्यान गर्दिनँ। अब धेरैले अब हेर्नेले अब जसले हेर्छन् चप्पल आएर लडिराखेको थियो, अब जस्तो एउटै खालको चप्पल धेरैको हुन्छ, अब चप्पलले पनि ग्यास गर्न साह्रो होइन, चप्पल त्यहाँ लडिराखेको थियो, कतिले अब खोइ फलानेको हो कि भन्न थाल्यो, तर पनि अब हो किमा त अब हो भन्न त मिल्दैन होइन।
हजुर,
तर अब हिजोसम्म जब पुलिस प्रशासनले सम्बन्धित मान्छेको भनेर जब जुम्मा लगाएको छ भने मात्रै भन्न सकिन्छ होला हो भनेर होइन, नभए त सकिँदैन नि, अहिले पनि सकिँदैन।
अनुसन्धानको क्रममा छ होइन?
अनुसन्धानको क्रममा छ, तर अब डेट बढी जब हामीलाई पनि हिजो जब सोधपुछ गर्न लगे त्यतिखेर उहाँले कागज बनाएर होइन तपाईँ गएर लासलाई लिएर आउनुहोस् बुझ्न लिनलाई पठाएको भएपछि त्यसै त मान्छे बुझ्न जाँदैनन्। अब लगिसके अब त्यो हिसाबले त अब श्रीमानको लास बुझ्न गएपछि त के ठहरिन्छ नि, नभए ठहरिने कुरो पनि होइन, अहिले पनि प्रुभ गर्न सकिँदैन नभए त्यो भएको।
जस्तो यहाँ पनि गएर सम्बन्धित निकायमा यहाँलाई पनि बोलाइयो, कागज पनि गराइयो होइन?
बोला
जानकारी लिने काम भयो होला।
जानकारी के भएको थियो के आफूले जानेको देखेको त भन्ने हो,
यहाँले जे देखेको थियो, जुन कुरा अहिले हामीसँग गर्नुभयो, त्योभन्दा अन्य केही यहाँबाट हामीले हाम्रा दर्शकहरूलाई के अन्य जानकारी के दिन सक्छौँ?
त्यही हो, त्यही हो, सेम त्यही सेयर गरेँ। जानकारी अब के हुन्छ भने अब शान्ति सुरक्षाको दृष्टिकोणले सरकारले होइन शान्ति सुरक्षाको निकायले अलिकति हेर्नु पर्यो।
हजुर, होइन, मैले भनेको थियो जो सम्बन्धित घटना भएको छ, पीडित व्यक्ति।
यसमा चाहिँ म के भन्छु भने यो घटना चाहिँ जघन्य अपराध हो होइन, सक्दो अपराधीलाई त्यो अपराधी अनुसन्धानको नाममा सर्वसाधारण चाहिँ पेलाइमा नपरोस् होइन, हुन्छ नि त त्यो हुन्छ, सही अपराधी पत्ता लगाएर कानुनको दायरामा उसलाई होइन सजाय होस्।
हजुर हजुर, हो। अनि जस्तो त्यो भाइको जो मृतकको आफन्तहरू, घरपट्टिका आफन्तहरू कोही आउनुभयो?
यो अब जुन सुनेको त्यही म भन्दैछु होइन। जब हामी इलाकामा थियौँ त्यतिखेर मृतक जब पूर्व अब भनिसकेपछि त अब त्यही भन्नु पऱ्यो, नभए त अब पूर्व भएकै थिएन होइन।
हजुर
मृतक यो व्यक्ति हो भन्ने प्रमाणित भएपछि
त्यहाँ भनेपछि माथि पनि भन्ने कुरा आउँछ, नभए आउँदैन।
हजुर
त्यसपछि उहाँले चाहिँ के भन्नुभयो भने उसको सासूले चाहिँ त्यो उताको फोन गरेछु, उताको मान्छेहरू आउँदैछ होइन भनौँ। अनि आज चाहिँ बिहान फेरि कुन कसले अब सुनायो गफ गफमा, अरे आउँदै थियो, अरे धरपकड हुँदैछ, फकटी हामीलाई पनि पक्रिन्छ कि भने अब त्यो भागेछ अरे, गइसकेछ अरे अरे है। अब आफूले फेस टु फेस देखेको पनि होइन, अब सुनेको भरमा अब यथा जानु पनि मिलेन होइन, त्यस्तो भएको हो।
हजुर। अनि अहिले उसको सासू ससुराहरू चाहिँ आइसक्नुभयो?
हिजै उहाँहरूलाई पत्र इलाकाले थमाइदिनु भएको छ, गएर के भन्छ यो त्यहाँ हामी पनि हुँदाखेरि थाहा भएको नि त होइन, त्यहाँ हुँदाखेरि पत्र दिनुभएको छ, गएर तपाईँहरू धरानको इलाकामा गएर पत्र दिने र लास बुझेर लिएर आउनु धरान
हजुर। धरान सम्बन्धित?
अहिले धरान बिपी प्रतिष्ठानमा छ लास
त्यहाँ लगेको छ लास सायद।
ए अच्छा, होइन मैले बुझ्नु खोजेको अझ के भने नि त,
मृत्यु।
लास शनाखतको लागि धरान लग्यो
छोडिसक्नुभयो भनेर सासू ससुराहरूलाई प्रहरीले हिरासतमा लिएको भन्ने कुरा यो के?
खै अब म पनि अब हिजो चाहिँ अब उहाँहरू पनि त्यहीँ थिए, अब हिरासतमा लिएर छोडे त अब हामी पनि अब त्यहाँबाट आउँदा रात हामी पनि अब त्यहाँ होइन आफ्नोलाई उहाँहरूले प्रशासनले खोजेको हामीले जानेको कुरो भन्दा अब यो गर्दा लगभग 6:30 होइन रातै परिसकेको,
श्रीमती सहित? हजुर।
बेलुकाको 6:30।
रात भइसकेको थियो।
अच्छा,
अब को थिए थिएन हामीलाई त्यो थाहा भएन।
सत्य तथ्य।
जस्तो यहाँनिर एउटा मिडियामा यहाँनिर अघि उहाँले भन्दै हुनुहुन्थ्यो हामीलाई है, एन कुमार राजवंशीलाई चाहिँ मारिएको, हत्या गरिएको भन्ने कुरा सुन्नमा आएको छ। अब बुझ्दै जाँदा यहाँ स्वयं हुनुहुँदो रहेछ, यो विषयमा के भन्नुहुन्छ?
म पनि आज त्यो सुनेको हुनाले म मिडिया होइन सञ्चार माध्यम वर्गमा के हार्दिक अनुरोध गर्न चाहन्छु भने यथार्थ तथ्य बुझेर
हजुर हजुर। तपाईँले चाहिँ के सुन्नु भएको थियो यो विषयमा भन्नुहुन्छ?
म चाहिँ बिहान अब जाँदाखेरि अब साथीभाइहरू हौ एउटा फेसबुकमा तपाईँको त मृत्यु पो घोषित गरेको छ भनेर होइन, अनि म पनि अब फेसबुक त फेसै हो, उडाउँछ नि अब जतामा होइन, त्यस्तोमा बरु सरकारले यसो टाइट गर्नुपर्छ म त्यति मात्रै भने होइन, फेसबुक त भर्सै छैन नि भनेर म त्यति मात्रै भने।
हजुर हजुर
अनि अब फटाहा रहेछन् भने केटाहरू त्यसरी बोले होइन।
हजुर
त्यसकारण म चाहिँ सञ्चार माध्यमले के भन्छ यथार्थ तथ्य कुरा होइन, किन सञ्चार माध्यम पनि एउटा सरकारको होइन चौथो अङ्ग भएको हुनाले यथार्थ कुरालाई विश्लेषण गरेर सही तथ्यलाई जनता सामु होइन राष्ट्र सामु ल्याउन अनुरोध गर्छु।
हजुर हजुर हजुर
साथै मलाई पनि मृत्यु त्यो जुन किसिमले जलेर भनेर गरेको छ त्यो साह्रै नै गल्ती हो होइन। त्यो आगामी दिनमा सञ्चार माध्यमले सही तथ्यलाई होइन लिएर अथवा फोटोकार हुन्छ, मिडियाहरू हुन्छ, अब हरेक कुराहरू हुन्छ नि, सही तथ्य लेख्नु या सञ्चार माध्यममा प्रसारण गर्न होइन प्रसारण गरिदिन म हार्दिक अनुरोध।
हजुर हजुर। अनि नि यो जब तपाईँको लागि नै मृत्यु घोषणा गरेर समाचार आयो, तपाईँको कोही आफन्त नातेदारहरूबाट तपाईँलाई फोन आउने कामहरू, घर परिवारलाई सोध्ने बुझ्ने काम भयो?
अहिलेसम्म होइन यस्तोसम्म त अब कसैले त्यसरी भनेको छैन, त्यति नै अब त्यो सायद च्यानल हेर्न पाएको छैन होला।
कसैले गर्नुभयो कल? हजुर हजुर।
बिहान हेर्ने साथीहरूले चाहिँ भाइहरूले चाहिँ स्याट्सै मलाई 7 बजीतिर यसो सुनायो क्या,
अनि अहिले त्यो च्यानलमा त्यो छ कि हटिसकेको छ? अझै हेर्दै हुनुहुन्छ?
त्यो मलाई चाहिँ थाहा भएन।
अहिले हेर्नु भएको छैन?
छैन, म प्रायः फेसबुक कम कम हेर्छु।
र के भन्नुहुन्छ उहाँलाई? त्यो सधैँ राखिराख्नु भन्नुहुन्छ कि त्यसलाई हटाउन भन्नुहुन्छ कि के भन्नुहुन्छ?
म त भन्छु उहाँले गल्ती सच्याएर त्यसलाई होइन हामी गलत सम्प्रेषण गरेको छौँ भनेर त्यसलाई सच्याएर त्यसलाई कि त हटाउन सक्नु पर्यो, सक्न अनुरोध गर्नु।
हजुर। र हटेन भने?
हट्ने मान्छे अब त्यो कुन माध्यम हो, सञ्चार माध्यम प्रुफ भेट्यो भने कारबाही गर्ने, सञ्चार दुरुपयोग
हजुर हजुर
कानुनी प्रक्रियामा जाने।
प्रक्रियामा सञ्चार माध्यम होइन जुन विद्युतीय सञ्चार माध्यम या यो फोटो जुन हो कानुनी कारबाहीतिर जानुपर्छ।
हजुर। र अन्त्यमा यो तपाईँलाई यो घटनासँग सम्बन्धित कुरामा एउटा के कुरा सोध्न मन लागेको थियो भने नि मलाई, जस्तो ऊ जब मृतकको नाम के भन्नुभयो?
स्वान भनेर अब
सुहान। सुहान यहाँ बसुन्जेली उसको श्रीमतीहरू उसलाई भेट्न ससुराली पक्षका कोही आउँथ्यो आउँदैन थियो?
हजुर यहाँ चाहिँ अब यो दिनभरि यहाँ त बस्दै बस्दैन थियो होइन, अब उतै उतै भेट हुन्थ्यो भने म भन्न सकिनँ।
हजुर।
अब यहाँ चाहिँ कुनै बेलामा पनि यहाँ चाहिँ आएको छैन। अब यथार्थ कुरो त्यही हो होइन, ऊ त बिहान भएपछि उतै, अब राति कतिखेर आएर सुत्थ्यो त्यो पनि कुनै बेला इनकेस अब साँझमा म छिट्टै उतै छु भने मात्रै भेट हुने, नभए त म पनि अलिकति खाल्टो भएको ठाउँमा नै घरभित्र पसिसकेपछि म चाहिँ बाहिर निस्किँदैन, किन एक्लो छु, अप्ठ्यारो छ यो ठाउँ।
हस्, ल त तपाईँलाई धेरै धेरै धन्यवाद जानकारीको लागि।
हस्।